अनि हजुरहरूलाई म सुमधुरको साथमा यो चराचुरुङ्गी भँगेराहरूको भँगेरा र भँगेरीको आवाज धुनको सुनाइरहेको छु। हेर्नुहोस् कति राम्रो फुल फुलिरहेको छ, पहेँलै फुल फुलेर पहेँलो रातो होइन, विभिन्न कलरको हेर्नुहोस् फुलहरू यस्तै राम्रो फुलिरहेको छ। चराचुरुङ्गीको साथसाथै तपाईँहरूलाई मैले यति राम्रो देखाइरहेको छु। मेरो युट्युब च्यानललाई चाहिँ जति हुन्छ हजुरले सक्दो माया गर्नुहोला, माया गरिदिनुहोस् भन्न चाहन्छु। अब मैले हजुरहरूलाई यति राम्रो सुन्दरता फुलको बगैँचा लगेर देखाउँदैछु। यो लगाइने छु मैले तपाईँहरूलाई। यो लङ आइल्यान्ड सिटीको भ्यू हो। हजुरहरूले यता हेर्नुहोस् समुद्र छ। अब यहाँ रुखहरूमा चाहिँ पुरै फुल फुल्न लागिरहेको छ। अब हेर्नु यस्तो राम्रो दृश्य तपाईँहरूलाई अब मैले देखाउँदैछु। कतै नछुटाइकन अन्तिमसम्म मेरो भिडियो हेर्नुहोला। अनि यो जुन अगाडि उतापट्टिको तपाईँहरूले देखिरहनु भएको छ नि, यो चाहिँ हजुरहरूलाई चाहिँ मैले उता मिड टाउनको भ्यू देखाइरहेको छु। र उतातिर दुईवटा फेरि लागिरहेको छ। र त्यसको साथसाथै उहाँ पारिपट्टि पनि त हजुरहरूले फुल देख्नुभयो। र अति नै ठुलो हावा चलिरहेको छ। हेर्नुहोस् यो हावा चलेर चाहिँ एकदम डिस्टर्ब गरिरहेको छ मलाई एकदम धेरै। अनि त्यसको साथसाथै अब यता फुलको बगैँचा भइहाल्यो होइन। अनि हजुरहरूलाई चाहिँ मैले के भन्न चाहन्छु भने चाहिँ नि, अब आफ्नो बालबालिकाहरूलाई चाहिँ बच्चाहरूलाई चाहिँ ल्याउनुहोस् यस्तो ठाउँमा। यहाँ यो लङ आइल्यान्ड सिटीमा चाहिँ अति नै राम्रो खेल्ने पार्कहरू छ बच्चाहरूको लागि। यो सिजनमा हेर्नुहोस् पानीहरूको देखि लिएर त्यसको साथसाथै यहाँ हेर्नुहोस् यो सबै बच्चाहरू खेल्ने ठाउँ भए। यस्तो ठाउँहरू खेल्नलाई चाहिँ तपाईँहरूले ल्याउन नछुटाउनु होला भन्न चाहन्छु म। यो चाहिँ बच्चाहरू चाहिँ खेल्ने ठाउँ भयो। हेर्नुहोस् यस्तो यस्तो खेल्ने ठाउँहरू छ बच्चाहरूको लागि। र यसमा यहाँ लड्यो, यो भुइँमा यताउता लड्यो भने केही पनि हुन्न, एकदम सेफ्टीको साथ छ। अब हेर्नुहोस् यहाँ फुलको बगैँचामा फुलै संसार, यति राम्रो फुल फुलेको ठाउँहरू तपाईँहरूले नछुटाउनु होला भन्न चाहन्छु। अनि यस्तो यस्तो पार्कमा हजुरहरूले आफ्नो बालबच्चाहरूलाई चाहिँ ल्याएर अति नै रमाइलो खेलहरू खेलाउन सक्नुहुन्छ। आफ्नो बच्चाहरू खेल्छन् यस्तो ठाउँहरूमा। हेर्नुहोस् यस्तो हेर्दाखेरि यो पुरै डाँडो काँडो भएको ठाउँमा यस्तो बच्चाहरू खेल्ने, लड्ने, ओर्ने, चढ्ने होइन, यस्तो ठाउँमा तपाईँहरूलाई मैले यहाँबाट देखाउन गइरहेको छु। हेर्नुहोस् घन्टी बजाउने कि बच्चाहरूलाई घन्टी बजाउने। हेर्नुहोस् यति राम्रो फुलहरू फुल्ने ठाउँ बगैँचामा लिएर आएको छु। हेर्नुहोस् अब हजुरहरूलाई मैले यो फुलको बगैँचामा गएर चाहिँ फुलको दृश्य मैले देखाउने छु। र अहिले चाहिँ म आएको ठाउँमा यो अरू बेला चाहिँ एकदम फुल टाइम हुन्छ होइन, त्यस कारणले यहाँ अहिले बच्चाहरू कोही पनि देखिएको छैन। यसो अलिअलि बच्चाहरू देखेको छन्, तर मैले बच्चाहरूको फोटो लिएको छैन यहाँ। अब जसको पाए त्यसको बच्चाहरूको फेरि फोटो लिनुहुन्न, त्यस कारणले मैले आफ्नो क्यामेरामा कैद गराएको छैन। त्यस कारणले बालबालिकाहरूको बिना अनुमति बिना, उहाँहरूको गार्जनहरूको अनुमति बिना हामीले कुनै पनि बालबालिकाहरूको फोटो लिन चाहिँ एलाउड हुन्न। त्यस कारणले मैले त्यो फोटोहरू चाहिँ लिएको छैन। र त्यस्तै बच्चाहरूले यहाँ बास्केटबलहरू खेल्ने ठाउँ भयो। हेर्नुहोस् कति राम्रो फुलहरू छ हेर्नुहोस्। र त्यसको साथसाथै बसेर खाने ठाउँदेखि लिएर एकदम व्यवस्थित ठाउँहरू छ यहाँ। हेर्नुहोस् बस्नलाई यस्तो ततै बनाइदिएको छ। र यो यस्तो चारैतिर फुलहरू फुलिरहेको छन्। तपाईँहरूलाई चाहिँ यो फुलले कुरेर बसिरहेको छ। छिटो आउनु होला, फेरि समयमा आउनु भएन भने फुलहरू तपाईँहरूलाई कुर्नेवाला छैन। त्यस कारणले यस्ता खालका फुलको तपाईँहरू चाहिँ फुलको सुन्दरताको ठाउँमा आएर चाहिँ आफ्नो मेमोरीको लागि भिडियोहरू फोटोहरू कैद गर्न सक्नुहुन्छ। अहिले पार्कमा चाहिँ अति नै खाली छ, किनकि यो समयमा यो अहिले 3 बजेको छ। अब बच्चाहरूको स्कुल पनि भर्खर बिदा भइसकेको छ। त्यस कारणले अब बच्चाहरू अहिले आफ्नो घरमा खानपिन गरिसकेर सर आउनुहुन्छ। अब हेर्नुहोस्, अब हेर्नुहोस् कस्तो राम्रो फुलहरू लगाएको छ हेर्नु है। हजुरहरू यस्तो ठाउँमा आउन चाहिँ नछुटाउनुहोस् भन्न चाहन्छु। आज अति नै राम्रो ऊ छ, वेदर पनि राम्रो छ। हेर्नुहोस् हजुरहरूलाई म चाहिँ एकदम फुलहरू चाहिँ मजाले देखाइरहेको छु है। हेर्नुहोस्, फुलको हाँगामा फुलै संसार भन्ने त गीतै छ नि। हेर्नुहोस् त, फुलको हाँगामा एकदम फुलको संसार नभए के को संसार हुन्छ होइन। त्यसको साथसाथै म फेरि भिडियो बनाउने मान्छे त यो फुल फुलेको ठाउँमा त पुग्नै पर्यो। अनि हजुरहरू कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ, यो चाहिँ युएसएको चाहिँ न्युयोर्क स्टेटको चाहिँ यो लङ आइल्यान्ड सिटीमा हो। यहाँ अति नै राम्रो ठुलो पार्कहरू छ। अनि यता मान्छेहरूले चाहिँ फुलको ठाउँमा बसेर सुन्दरता हिसाबले भिडियो बनाइरहेका छन्, फोटो खिचिरहेका छन्। त्यसको साथसाथै हेर्नुहोस् यति ठुला ठुला बिल्डिङहरू छन् यहाँ। हेर्नुहोस् मेरो क्यामेरामा सुद्धा कैद हुन सक्दैन, यति ठुलो हल्का हल्का बिल्डिङहरू छ। अनि हजुरहरूले पनि यस्तो ठाउँमा आएर चाहिँ मजाले भिडियोहरू लिन सक्नुहुन्छ। आफ्नो बालबच्चाहरूलाई पनि लिएर आउनुहोस्, बालबच्चाहरूले नि यस्तो ठाउँमा आएर चाहिँ हेर्नुहुन्छ। अति नै राम्रो भ्यूहरू छ। त्यसको साथसाथै अनि तपाईँहरूलाई यदि रेस्ट रुम लाग्यो भन्ने चिन्ता गर्नु पर्दैन, त्यो ठाउँ पनि के हो भन्ने कुरो त्यो पनि म देखाउँछु। यो पार्कको सबै पार्कको उसमा चाहिँ सबै ठाउँमा यहाँ पार्कमा चाहिँ रेस्ट रुमको अभाइलेबल छ र त्यो रेस्ट रुम कहाँ हो भन्ने कुरो त्यो पनि मैले तपाईँहरूलाई देखाउन गइरहेको छु। यहाँ हेर्नुहोस्, फेरि लाग्ने ठाउँ पनि मैले तपाईँहरूलाई देखाउँछु। अनि फेरि तपाईँहरूले यसरी सर चढेर न्युयोर्क सिटीको वरिपरि राउन्ड लिन चाहनुहुन्छ भने तपाईँहरूलाई चाहिँ यस्तो फेरीमा लिएर चाहिँ सर होइन यता डाउन टाउनतिर नि जान सक्नुहुन्छ, अप टाउनतिर पनि जान सक्नुहुन्छ। हेर्नुहोस् फुलको उसमा बसेर रुखमुनि बसेर कति राम्रो फोटोहरू खिचिरहनु भएको छ आफ्नो फ्यामिलीहरू चाहिँ ल्याएर। यो यता ब्याकग्राउन्डमा चाहिँ उहाँहरूले चाहिँ चट्ट न्युयोर्क सिटीको चाहिँ बिल्डिङहरूको त्यो यता ब्याकग्राउन्डहरू राखेर फोटो लिनु भएको छ। अनि हजुरहरूलाई मैले फेरि रेस्ट रुम देखाउँदैछु। रेस्ट रुममा पनि देखाउने ठाउँमा मैले लिएर जाँदैछु तपाईँहरूलाई। फेरि अति नै यस्तो जाडो मौसममा अनि अब यहाँ त फेरि न्युयोर्कको वेदर फेरि फिक्स हुन्न, आज एकदम पसिना फुट्ने गरी चाहिँ घाम लागेको छ भने भोलि फेरि एकदम चिसो हावा हुन्छ। त्यसै कारणले यहाँ सबै चिजको व्यवस्था छ। तपाईँहरूले चाहिँ यहाँ बसेर खानाहरू खान पनि सक्नुहुन्छ र खाना किन्ने ठाउँ पनि यतै फुड ट्रकहरूदेखि लिएर विभिन्न यही रेस्टरुममा पनि छ। अनि हजुरहरूलाई चाहिँ मैले अति नै राम्रो ठाउँहरू देखाउन गइरहेको छु। हेर्नुहोस् यहाँ पेन्टिङ गरेर चाहिँ कस्तो राम्रो सजाएर कस्तो राम्रो बनाएका छन्। अब यो पनि तपाईँहरूलाई मैले देखाउँदैछु। अनि हजुरहरूले मेरो यो भिडियोलाई चाहिँ यदि युट्युब च्यानललाई तपाईँहरूले चाहिँ सब्सक्राइब गर्नु भएको छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला। हेर्नुहोस् कति राम्रो पेन्टिङ गरेर बनाएको छ। यो चाहिँ तपाईँहरूको यो कति राम्रो सुन्दरता हेर्नुहोस्, परेवाहरूको चाहिँ पेन्टिङ गरेको छन्। यस यति राम्रो, साह्रै राम्रो छ हेर्नुहोस्। अनि यहाँ हेर्नुहोस्, यहाँ बसेर खाने सब चिजको अभाइलेबल छ, चिन्ता के गर्नु पर्दैन। अनि फेरि यो खाने ठाउँ त यहाँ बस्ने ठाउँ त रहेछ, फेरि खोइ त भन्नु नभन्नु होला, खाने ठाउँ पनि यहाँ छ। खाने ठाउँ यहाँ हामीले बाई गर्न सक्छौँ। यो भित्र चाहिँ यहाँ हजुरहरूले देख्नुभयो, यहाँभित्र तपाईँहरूले अर्डर लिन सक्नुहुन्छ। र त्यसको साथसाथै हेर्नुहोस् यताबाट फेरि मैले कस्तो राम्रो देखाएको छ होइन। अब हेर्नुहोस् फोटोहरू पनि देखाएको छु, अघि मैले उताबाट देखाएको थिएँ पनि। अब यताबाट सबै फुलको बगैँचाहरू हेर्नुहोस्। यस्तो ठाउँमा आउनु नछुटाउनुहोस् है हजुरहरूले। यो फेरि केही सीमितमा फेरि यो फुलहरू सबै झरेर जानेछ। त्यसै तपाईँहरूले फेरि यो वर्षमा फेरि तपाईँहरूले अर्को वर्ष कुर्नुपर्ने हुन्छ। यो वर्षको लागि चाहिँ अब हेर्नुहोस् सबै फुलिसकेको छ, हजुरहरूले देखिसक्नु भएको छ होइन, कति राम्रो देखिरहनु भएको। अनि रेस्ट रुमको बारेमा मैले कुरा गर्दै थिएँ। रेस्ट रुम चाहिँ यहाँभित्र हो रेस्ट रुम। अहिले यो भित्र चाहिँ रेस्ट रुमको अभाइलेबल छ। अहिले एकछिनमा ओपन हुन्छ। अहिले खासै मान्छेहरू अहिले आउनु भएको छैन, त्यस कारणले रेस्टरुम बन्द भएको जस्तो देखेँ, अरू बेला त 24 आवर खुल्ला भएको जस्तो लाग्थ्यो। खोइ आज त अहिले त्यहाँ सटर लगाएको छ। अनि रेस्टरुमको चाहिँ अनि हजुरहरूलाई त्यस्तो रेस्टरुमको यहाँ आएर चाहिँ चिन्ता गर्नु पर्दैन। यहाँ फेरि सुपर मार्केटहरू छ यतातिर, त्यो भित्र गएर पनि तपाईँहरूलाई त्यस्तै गाह्रो भयो भने यहाँ बन्द रहेछ भनेपछि आज खै के भएर बन्द भएको छ। यहाँ अहिले टाइम भएको छैन होला, अहिले म छिटै आएको कारणले हुनसक्छ। अब भर्खर भर्खर मान्छेहरू भेला हुँदै हुनुहुन्छ होइन, त्यस कारणले अहिले ओपन गर्ने टाइममै नभएर होला। यो फेरि बेलुका 4-5 बजीतिरको उसमा चाहिँ 4-5 बजे पिएममा चाहिँ एकदम बिजनेस हुने टाइम हो, त्यस टाइममा चाहिँ ओपन गर्ने होला होइन, त्यही भएर पनि हुनसक्छ। आज त फेरि केही पनि बिदा भएको जस्तो त लाग्दैन। ल हेर्नुहोस्, मैले तपाईँहरूलाई स्पेसल यो आज यो फ्लावरहरू चाहिँ कसरी फुलिरहेका छन्, कस्तो छ त, कुन कुन ठाउँमा छ त न्युयोर्कको भन्ने ठाउँमा देखाउन गइरहेको छु। अनि तपाईँहरूले हेर्नुहोस्, फ्लावर चाहिँ मजाले फुलिसकेको छ, तपाईँहरूले देखिसक्नु भएको छ। यो लङ आइल्यान्ड सिटी हो। हजुरहरूले जे बाई गर्नु परे पनि यहाँ छ, त्यहाँ बसेर खाने ठाउँ भइगयो, त्योभन्दा यता बसेर खानु मन छैन यता गएर खाँदा नि भयो। र रेस्टरुम यही भित्र छ, हजुरले देखाइसकेको छु। अति नै राम्रो घाम लागेको छ हेर्नुहोस्। यस्तो ठाउँमा जताबाट हेर्नुहोस् फुलै फुल देख्नुहुन्छ होइन, कति राम्रो फुल फुलिरहेको छ एकै नासको एउटै कलरमा। अनि पार्क अति नै राम्रो थियो, सुन्दरता छ पार्क। अनि यतातिर हजुरहरूले हेर्नुहोस् कस्तो राम्रो पेन्टिङ घरको उसमा चाहिँ गराएको राखेको छ, तपाईँहरूलाई यो पनि देखाइरहेको छु। फुल चाहिँ यहाँ एकै ठाउँमा तपाईँहरूले चाहिँ यति धेरै देख्न सक्नुहुन्छ। र यसको फुल अनि यो अरू कोरोना पार्कमा पनि छ र जताततै धेरै ठाउँहरू छ। अनि यो सेन्ट्रल पार्कमा झन् अति नै अथाह धेरै छ, सेन्ट्रल पार्कमा पनि तपाईँहरू जान सक्नुहुन्छ। आज चाहिँ मैले यो सेन्ट्रल पार्कमा चाहिँ जान सक्दिनँ, किन टाइम पुग्दैन मसँग। अनि यहाँ दुईवटा परीहरू चाहिँ मजाले यहाँ भिडियो बनाउँदैछन्, दुईवटा परीहरू। हेर्नुहोस्, हजुरहरूले मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नु भएन भने प्लिज सब्सक्राइब गरिदिनु होला। Thank you so much सबैजनालाई। फुल फुलेको ठाउँमा चाहिँ कहाँ कसरी फुल फुलिरहेछ, कुन ठाउँमा धेरै फुल फुलेछ भनेर चाहिँ तपाईँहरूलाई यो फुलको गाछी मैले देखाइरहेको छु। यो गाछीमा हेर्न चाहिँ तपाईँहरूले 1-1.5 हप्ताभित्रमा आउनुभयो भने तपाईँहरूले यो गाछीमा चाहिँ फुल फुलेको तपाईँले देख्न सक्नुहुनेछ। 1-1.5 हप्तापछि आउनुभयो भने यो फुलको ठाउँमा तपाईँहरूले पात मात्रै भेट्नुहुनेछ। त्यस कारणले आफ्नो बिदा भएको समयमा हेर्नुहोस्, यस्तो फुलको बगैँचामा हजुरहरू फुल फुलेकोसँग रमाउन चाहनुहुन्छ र भिडियो बनाउनै चाहनुहुन्छ भनेपछि हजुरहरूले यस्तो ठाउँमा हजुरहरूलाई मैले देखाइरहेको चाहिँ कुन ठाउँ हो भनेर चाहिँ मैले देखाउन गइरहेको छु भने चाहिँ यो लङ आइल्यान्ड सिटीमा हो। लङ आइल्यान्ड सिटीमा आउनुहोस् र हजुरहरूले यो फुलको साथसाथै यो न्युयोर्क सिटीतिरको मेरो क्यामेराम्यान यो न्युयोर्क सिटीतिर पनि फर्काइदिनुहोस् त। यो न्युयोर्क सिटीतिरको भ्यू पनि तपाईँहरूले देख्न सक्नुहुनेछ। र क्यामेराम्यान यतातिर यो फुलहरूमा अलिकति फोकस गरिदिनु भन्न चाहन्छु। क्यामेराम्यान अलि तपाईँ अलि अगाडि नै आउन सक्नुहुन्छ र त्यसो डराउनु पर्दैन। मेरो क्यामेराम्यान चाहिँ भर्खर नयाँ हुनुहुन्छ, त्यसै भिडियो राम्रो आउन्न कि फुलको बगैँचा राम्रो देखिँदैन भनेर डराइ डराइ हात कमाइ कमाइ भिडियो बनाइरहनु भएको छ। यो हात कमाउनुको साटो चाहिँ के हो भन्दा कारण चाहिँ के हो भन्नु चाहनुहुन्छ भने अथाह एकदम चिसो हावा चलिरहेको छ। न्युयोर्कमा कुनै पनि समयमा यो वेदरको उसमा केही भर छैन। हिजो लास्टै गर्मी थियो, आज अति नै एकदम जाडो चिसो हावा चलिरहेको छ। र त्यसको साथसाथै यतातिर पार्कहरू छ, तपाईँहरूले आफ्नो बालबच्चाहरूलाई चाहिँ ल्याएर चाहिँ यो पार्कमा ल्याएर चाहिँ तपाईँहरूले रमाउन सक्नुहुन्छ र यसमा बास्केटबल खेल्न चाहिँ सक्नुहुन्छ। र त्यसको साथसाथै यतातिर पिङहरू छ र यदि घन्टी बजाउन चाहनुहुन्छ भने यहाँ घन्टी पनि छ, बच्चाहरूको लागि ट्याङ ट्याङ घन्टी बजाउनेहरू पनि ऊ छ। अनि यस्तो यो डोरी जस्तो उसमा पनि यो बच्चाहरूलाई चाहिँ यहाँ खेल्ने ठाउँमा चाहिँ यसमा यदि बच्चाहरू लडिहाल्यो भने चोट लाग्दैन, त्यहाँ चोट नलाग्ने बनाएको छ, बन्दोबस्त छ। त्यस कारणले तपाईँहरूलाई अति नै राम्रो छ। यहाँ मान्छेहरू चाहिँ सर तपाईँहरूले देखिहाल्नुहुन्छ, फुलको उसमा चाहिँ कसैले भिडियो बनाइरहेको छन्, कसैले फोटो खिचिरहेको छन्। र मैले चाहिँ यो भिडियो बनाउनुको मुख्य कारण चाहिँ के हो भन्दाखेरि चाहिँ हजुरहरूले यो फुल त फुलेको छ तर कहाँ छ त भनेर अलमल नपर्नु होला। यो एकदम लङ आइल्यान्ड सिटीमा हो र त्यसको साथसाथै कोरोना पार्कमा पनि अति छ र त्यसको साथसाथै सिटीमा चाहिँ ठुलो सेन्टर पार्क छ, त्यो सेन्टर पार्कमा पनि तपाईँहरूले चाहिँ गएर चाहिँ त्यो भित्र धेरै छ, त्यसमा तपाईँले हर्समा चढेर पनि जान सक्नुहुन्छ, रिक्सा पनि छ र साइकल सबै चिजको अभाइलेबल छ सिटीमा। सेन्टर पार्कमा चाहिँ अति ठुलो छ, त्यस्तो ठाउँमा गएर चाहिँ नछुटाउनु होला। र त्यसको साथसाथै यतातिर हजुरहरूले जुन यो फेरीमा चढेर चाहिँ यो सिटी घुम्न चाहनुहुन्छ नि, फेरीको पनि यहाँ टिकट काट्ने ठाउँ छ। हजुरहरूले जुन यतातिर देख्नुभएको छ नि, यति राम्रो ठाउँमा चाहिँ हजुरहरू आउनु नछुटाउनु होला भन्न चाहन्छु। यतातिर हेर्नुहोस्, हजुरहरूलाई यस्तो ठाउँमा अति नै राम्रो ठाउँ यो दृश्य मैले देखाइरहेको छु। फुल फुलिरहेको छ, त्यसको साथसाथै हजुरहरूले यस्तो ठाउँमा आएर बसेर यो फुलसँग रमाउन सक्नुहुन्छ। र यस्तो ठाउँमा तपाईँहरूलाई चाहिँ मैले देखाउन गइरहेको छु। हेर्नुहोस्, फुल यति राम्रो फुलिरहेको छ। हेर्नुहोस्, हजुरहरूले चाहिँ यस्तो फुलसँग रमाउन चाहनु चाहिँ नछुटाउनुहोस् है। यो सिजनमा अब फुल झर्ने बेला सकिन्छ फेरि। अब यो तपाईँहरू 2 विक्सभित्र चाहिँ तपाईँहरू यता आउनु भएन भने यहाँ फेरि फुलको ठाउँमा फेरि पात पलाइसकेको हुन्छ। त्यस्तो ठाउँहरू तपाईँहरूले नछुटाउनु होला, कति राम्रो छ। हेर्नुहोस्, हजुरहरूलाई यस्तो ठाउँहरू मैले देखाइरहेको छु। कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला। यो मैले कुनै क्यामेराबाट भिडियो बनाएको होइन, यो मैले सिर्फ आफ्नै मोबाइलबाट बनाएको हो। मोबाइलबाट कतिको क्वालिटी छ छैन केही थाहा छैन, तर मैले जस्ताको तस्तै भिडियो यहाँ चाहिँ जस्तो छ त्यस्तै मैले चाहिँ मेरो युट्युब च्यानल मार्फत मैले अपलोड गरेको हुन्छु। हजुरहरूले गएर हेर्न नछुटाउनु होला भन्न चाहन्छु।